ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरलाई नियमित रूपमा श्री स्वस्थानी ब्रत कथा लिएर उपस्थित भइरहेका छौँ। यसै क्रममा आज हामी हजुरहरू सामु श्री स्वस्थानी ब्रत कथाको तेस्रो अध्याय लिएर उपस्थित भएका छौँ। श्री स्वस्थानी ब्रत कथा आरम्भ गर्नुभन्दा पहिला वाचकले श्री स्वस्थानी परमेश्वरीको स्तुति गान गाउनु र श्रोताहरूले चन्दन अक्षता पुष्प लिएर हात जोड्नु। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त देवैस्तवै वेदै साङ्गपदो कर्मपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चलचितु जलबपु शुक्लां ब्रह्मालिका मालालङ्कृतकुण्डला प्रविलसना मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी भजनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी की जय। अतः तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिका सबैभन्दा जेठी दक्ष प्रजापति थिए र तिनकी वर्णी नाम गरेकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। वर्णी गर्भिणी भइन् र 10 मास पूर्ण भइसकेपछि पुत्री जन्मिन्। ती पुत्री कस्ती भने 1000 सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, वरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी अनि कदली स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी त्यस्ती परम सुन्दरी कन्या जन्मेको देखेर दक्ष प्रजापतिले अत्यन्तै आनन्द मान्दै आफ्ना गुरु पुरोहितहरूलाई निमन्त्रणा पठाए। यसरी दक्ष प्रजापतिको निमन्त्रणा पाइसकेपछि वशिष्ठ आदि ऋषिहरू ज्योतिषीहरू त्यस स्थानमा उपस्थित भई न्वारन गराए। सबै ऋषि ज्योतिषीहरूले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछिन्। दक्ष प्रजापतिले भोजन गराएर दक्षिणा दिएर विदा गरे। सबैजना आफ्ना स्थानमा आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो छ, तापनि मैले यहाँ संक्षेपमा हजुरलाई बताएको छु। त्यसपछि वर्णिका क्रमैले 33 कोटी कन्या जन्मिए। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपले पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। यति सुनिसकेपछि आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर 10 दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाए। दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा नारदजीले पनि स्वीकार गर्नुभयो। यसरी नारदजी दक्ष प्रजापतिका घरमा पुग्नुभयो। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नुभयो भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भनी नारदजीका त्यस्ता कुरा सुनि दक्ष प्रजापति पनि प्रसन्न भएर, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिए, तर एउटी सतीदेवी मात्र भने दिने छैन भनेर वचनबद्ध भए। किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गरिदेला, अरू सबै कन्या तिमी जहिले भन्छौ म जस जसलाई भन्छौ त्यही त्यहीलाई कन्या दान गरेर उसैलाई दिनेछु।
अब यहाँबाट गएर विवाहको दिन ठहर्याउन पठाऊ र भनी अनेक उपचारहरूले पूजा गरे। तब नारदजी दक्षसित बिदा बारी भएर सरासर स्वर्गमा गए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी सोधे। नारदजीले सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भनेर भनेको कुरा पनि सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गान गरेर विवाहको दिन ठहर्याई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घरमा पुगे। उनीहरूले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवताहरूलाई कन्यादान दिए। देवताहरू कन्यादान पाए हर्षपूर्वक आआफ्ना स्त्री लिई आआफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले पनि थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशका स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्या सबैभन्दा जेठी बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जाउँ भनी दक्षका घरमा गए। दक्षले महादेव आउन लागेको परैबाट देखि वर्णीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनेर डाकी र सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सती देवी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष प्रजापति अत्यन्तै रिसाई भन्न थाले कि हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होले? त कस्तो भने मसान घाटमा बस्ने, खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, डमरू र त्रिशूल लिएर हिँड्ने, बुढो साँडेमा चढ्ने, विष भाङ धतुरो खाई भूत प्रेत नचाई मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैले मेरो मुखाञ्जलीलाई आफ्नो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समातेर धपाए। महादेवले यस्तो किसिमको दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनेर साह्रै चित्त दुखाएर बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाम पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हत्तपत्त उठेर उच्च आसनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफू दक्षका घरमा गएको, उनले दुर्वाच्य बोली अपमान गरेको सम्पूर्ण इतिवृत्तान्त बताउनुभयो। हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछिन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुहुन्छ कि हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन। म अहिले दक्षको घरमा जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनी भगवान विष्णु दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले आफ्नो घरमा भगवान विष्णु आएको देखेर विष्णुलाई आफ्नै आसनमा डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घरमा किन पवित्र पार्नुभयो, आज्ञा होस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्नासाथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु भए पनि म दिनेछु, के चाहियो आज्ञा गर। यति सुनि विष्णुले भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए, अब सती देवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले अत्यन्तै चिन्तित हुँदै भन्न थाले कि हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिन त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। ती कन्या तिम्री भइन्, अब सुदिन ठहराएर कन्यादान ल्याऊ। यति दक्षको वचन सुनि भगवान विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्न थाल्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिन थाल्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरेर कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदी कन्यादान दिने र लिने दुवैलाई श्राप दिन्छु भन्नु र अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप, बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु। दक्षले कन्यादान दिँदा उसका आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनेर दक्षसित भएका सबै विवरण एक एक गरी सुनाउनु भयो र विष्णुको यस्तो कुरा सुनेर प्रसन्न भएर महादेव अवश्य आउनेछु भनी भगवान विष्णुसँग विदा भएर आफ्नो कैलाशकोट पर्वतमा प्रस्थान गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्ष कन्या विवाह वर्णन नाम तृतीय अध्याय। हरे नमः। श्री स्वस्थानी व्रतकथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी व्रतकथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुतिगान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुतिगान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी ससशालिनी देशोऽयं क्षेवरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। स्तुतिगान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नु।